संविधानको संवैधानिक अभ्यास नेपालमा कसरी हुँदै आएको छ त्यसको बारेमा पनि स्वयं भुक्तभोगी हुनुहुन्छ। राजनीतिक अस्थिरताको समय समयको चक्रबाट हामी गुज्रदै आएका छौँ र संविधान, त्यसमा पनि संविधान सभाले संविधान बनाउँदाखेरि, एक त यसै पनि संविधान नयाँ संविधान बनाउँदाखेरि, त्यसमा पनि संविधान सभाले नै संविधान बनाउँदाखेरि संविधान सभाका सदस्यहरूले विगतका सबै संवैधानिक अभ्यासहरूलाई ध्यानमा राखेर मुलुकको सम्पूर्ण विशेषतालाई ख्याल गरेर, यहाँका सम्पूर्ण मनोविज्ञानलाई विचार गरेर, जनचाहनाको पक्षलाई विचार गरेर संविधानमा प्रावधानहरू राखिएका हुन्छन् र राखिएको पनि छ। त्यसो हुनाले ती सबैबाट नितान्त यो एक्लो रूपमा आइसोलेटेड यो डकुमेन्ट हो भन्ने कुरा बुझ्नु हुँदैन। अहिले पनि हाम्रो विश्वनाथ उपाध्यायजी अहिले हुनुहुन्न, हाम्रो दमनजीलाई याद छ कि छैन, उहाँ भन्ने गर्नुहुन्थ्यो हामीले गरिरहेको यो यहाँको छलफल, त्यो बेलाको हामी 9 जना सदस्य थियौँ, यो छलफल अत्यन्तै महत्त्वपूर्ण छ र तपाईँहरू प्रत्येकले भनिरहेका कुराहरूको रेकर्ड गरिनेछ। रेकर्ड गरिसकेपछि त्यसलाई हामीले फेरि त्यसलाई डकुमेन्टको रूपमा हामी राख्नेछ र त्यो किन राख्नेछौँ भन्दाखेरि भोलि आवश्यक पर्यो भने सर्वोच्च अदालतमा ती कुराहरूको रेफरेन्सको रूपमा त्यसले काम गर्न सक्दछ कि संविधान निर्माताहरूको त्यो बेलाको मनसाय के थियो, त्यो मनसाय बुझ्नका लागि यो बहसले काम गर्छ, त्यो दस्तावेजले काम गर्छ। त्यस हुनाले अहिले पनि यस कुरामा म जोड दिन चाहन्छु, संविधान निर्माताहरूको आशय के थियो, नेपालको संवैधानिक अभ्यास, नेपालको राजनीतिक अभ्यास कुन कुन प्रक्रियाबाट गुज्रेर गयो र ती सन्दर्भमा कस्तो कस्तो किसिमका प्रावधानहरू संविधानमा राखिएका छन्, यी सबै रेफरेन्सको रूपमा र हेर्दै विश्लेषण गर्दै र सँगसँगै अहिलेका प्रधानमन्त्री के भन्ने, काम चलाउ प्रधानमन्त्री, प्रतिनिधि सभा नै विघटन गरिसकेपछि त कहाँको प्रधानमन्त्री हुनु, काम चलाऊ जसले कुनै फुल फ्लेजेड सरकार रूपमा काम गर्न पाउँदैन। अहिले जब काम चलाऊ पनि उहाँ होइन भने त्यो त उहाँ त अवैधानिक प्रधानमन्त्री हुन पुग्नु, किन उहाँले नभएको पगडी पाउनु पनि दोषै हुन्छ होला। हाम्रो प्रधान न्यायाधीशजीहरू हुनुहुन्छ, नदिएको पगडी गुथ्नु पनि हुँदो रहेछ, त्यो पगडी उहाँले गुथ्नु भएको छ। त्यस हुनाले उहाँले अवैधानिक असंवैधानिक काम गर्नुभएको छ। यस अर्थमा त्यसबाट पर्ने कतिपय निर्णयका कुराहरूमा पनि प्रभाव परिरहेको छ, चाहे त्यो विभिन्न देशको भ्रमणको सन्दर्भमा, त्यहाँ हुन सक्ने निर्णयको सन्दर्भमा मानिसहरूको मनमा धेरै आशंकाहरू पनि खडा भएका छन्। किन आफ्नो सत्ता जोगाउनका लागि, आफ्नो पावर कायम राख्नका लागि मानिसहरूले त्यसको दुरुपयोग गर्न सक्दछन्, ओहदाको दुरुपयोग गर्न सक्दछन् भनेर नै केही लिमिटेसनहरू लगाइएका हुन्छन् र त्यस्तो किसिमको प्रबन्ध सबै देशमा हुने गरेको हुन्छ। यस अर्थमा त्यो आफ्नो ठाउँमा छ, त्यो पनि विश्लेषणको विषय पक्कै पनि छ। तर अहिले हाम्रा काम चलाउ प्रधानमन्त्रीजीले भन्नुभएका कुराहरू र उहाँले सिफारिस गर्दा लेख्नुभएका कुराहरूलाई हामीले आधार मान्नुपर्ने हुन्छ। उहाँले भन्नुभएको कुरा के हो भने यो कुनै संवैधानिक कदम होइन, यो मेरो राजनीतिक निर्णय हो, त्यो निर्णय लिने ममा अधिकार छ। वास्तवमा अधिकार छ कि छैन? यो संविधानले त्यो अधिकार उहाँलाई दिएको छ कि छैन? र यसबारेमा केही अपव्याख्याहरू विभिन्न ठाउँहरूबाट उहाँसँग जोडिएका मान्छेहरूबाट भइरहेको म सुनिरहेको छु। खास गरिकन बेला बखतमा चर्चामा आउने गरेको धारा 76 को उपधारा 7, त्यो उपधारा 7 कोमा लेखिएको कुराको सन्दर्भमा एउटा शब्द त्यहाँ छ, त्यो शब्दको अघिल्लो अंशलाई हटाएर अर्थात् वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा भन्ने पक्षलाई ठ्याक्क छोपेर अनि त्योभन्दा पहिले प्रधानमन्त्री विश्वासको मत प्राप्त गर्न नसकेमा भनेर त्यो कुरालाई छोडेर खालि पछिल्लो शब्दलाई समातिरहेको म सुनिरहेको छु। त्यो के छ भने प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ भनेर यो शब्दको अपव्याख्याहरू विभिन्न ठाउँमा भएको हुनाले के के अपव्याख्या भइरहेको छ, हुन सक्दछ भन्ने कुरालाई सबै ध्यानमा राखेर त्यसको विश्लेषण गर्नुपर्ने आवश्यकता पर्छ। यो त सिधै अपव्याख्या बाहेक अरू केही पनि होइन, सिधै, किनभने त्यहाँ अगाडि लेखिएको शब्दसँग त्यो पछाडिको शब्द जोडिएको छ, त्यसले क्वालिफाई गरेको छ कस्तो प्रधानमन्त्रीले विघटन गर्न सक्नेछ।
यसको अर्थ अर्को खालको प्रधानमन्त्रीले विघटन गर्न सक्दैन भन्ने बाहेक अर्को कुनै अर्थ लाग्न सक्दैन। त्यस हुनाले यसको संवैधानिक व्यवस्थाको सन्दर्भमा यहाँले जुन विषय राख्नु भएको छ त त्यसको टोटल उहाँले तोडमडोड गर्नुभएको छ, संविधान कुल्चिनु भएको छ, गैर संवैधानिक कदम चाल्नु भएको छ र अर्को शब्दमा भन्ने हो भने संवैधानिक कु गरिएको छ। र यसको इम्प्याक्ट के पर्छ भन्ने कुरामा हाम्रो उपेन्द्र यादवजीले भनिसक्नु भएको छ। यसले राजनीतिक अस्थिरतातर्फ देश लान्छ, यसले गणतन्त्रमाथि अर्को ठुलो समस्या, एउटा ठुलो चुनौती आउन सक्ने खतरा देखिएको छ। जब गणतन्त्र विरोधी शक्तिहरू चलमलाइरहेका छन्, सङ्घीयता विरोधी शक्तिहरू चलमलाइरहेका छन्, जब समावेशिताको मान्यतामाथि प्रश्न उठाउने काम भइरहेको छ, जब धर्मनिरपेक्षतामाथि प्रश्न उठिरहेको छ, यस्तो बेलामा यो कदम उहाँले चालेर देशलाई एकदम ठुलो सङ्कटको घुङ्ग्रोमा पुर्याउन खोज्नु भएको देखिन्छ। यस अर्थमा उहाँमा कुनै जिम्मेवार सोच रहेको पाइँदैन। गैर जिम्मेवार उहाँले पदको ओहदाको दुरुपयोग गरेर यो कदम चाल्नु भएको छ। यस अर्थमा यो कदम निन्दनीय छ, भर्त्सना योग्य छ, दण्डनीय पनि छ। आम नागरिक समाजले यसको विरोध गरिसकेको छ। समाजका सबै प्रबुद्ध समुदायहरू यसको विरोधमा उत्रिसकेका छन्। सबै राजनीतिक दलहरू यसको विरोधमा सङ्घर्षको मैदानमा आइसकेका छन्। त्यसमा पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा, अहिले तपाईँहरूको मनमा त्यो होला, होइन पार्टी त तपाईँले पनि त्यही भन्नुहुन्छ, अझै पार्टीबाट त हटाउनु भएकै छैन केपी शर्मा ओलीजीलाई। ल ठिक छ, तपाईँले अध्यक्षबाट हटाउनु भयो, केन्द्रीय कमिटीको 70% समर्थन तपाईँहरूले पाउनु भएको छ। 200 441 मध्ये सबै मृत्यु भएका, छोडेर हिँडेका या संवैधानिक पदमा गएका जोड्दा 434 होला। 434 को 285 को त हामीले हस्ताक्षर सहित नै पठाइसकेका छौँ। त्यस्तो अवस्थामा 2/3 भन्दा बढीको समर्थन यतापट्टि छ। हाम्रो केपी ओलीजीको पछि वरिपरि घुम्ने भनेको 100 जनाको आसपासमा रहेका छन्। अनि त्यो आसपासमा रहेका व्यक्तिहरूलाई आधार मानेर उहाँले ल त्यो 441 आजको रातमा 556 भयो, त्यो 556 अब 1199 भयो। अहिले आज मात्र एउटा कागज मैले पाएँ, त्यहाँ लेख्नु भएको छ अब त्यो 1501 भयो। र म सुन्दैछु कुन दिन 2501 को पनि खबर आउन बेर छैन। भनेपछि जबकि पार्टीको संसदीय दल सम्बन्धी निर्वाचन आयोगले प्रकाशित गरेको यदि कानुन हेर्ने हो भने त्यहाँ लेखिएको छ, कुनै पनि विधानमा संशोधन गर्नु पर्यो भने, पार्टीको विधानमा संशोधन गर्नु पर्यो भने 2/3 बहुमतको समर्थन चाहिन्छ भने बहुमतै नहुनेले अनि मनपरी गर्न पाउँछ त? यो आफ्नो ठाउँमा छ। आजको विषय भनेको संवैधानिक प्रश्न, प्रतिनिधि सभाको विघटनको प्रश्नमा भएको हुनाले, तर यो मैले जोडेको किन छु भन्दाखेरि कतिपयको मनमा आशंका भएको छ, यी दुइटै कतै मिल्ने त होइन, हामी सबै अप्ठ्यारोमा पर्ने त होइन, अनि कसरी तपाईँहरूको कुरालाई हामी पत्याउने, एउटै पार्टीका त होइन। किशन सिटौलाजी यहीँ हुनुहुन्छ, यही प्रश्न उठाउन बेर पनि छैन, ढुक्क हुनुहोस्, कुनै सम्भावना छैन। केपी ओलीजी भाँचिन तयार हुनुहुन्छ, उहाँ झुक्न तयार हुनुहुन्न। चिन्नु भएको छैन, तपाईँ झापा जिल्लाकै हुनुहुन्छ, म पनि मेरो पनि ससुराली झापा जिल्ला नै छ। त्यसो हुनाले चाहिँ नि यो केपी ओली भनेको दम्बको एउटा प्रतीक हुनुहुन्छ।